नमस्ते। आज फेरि कोदोको ढिँडो, राजमा, हरियो राजमा अनि रायोको साग, पिनालु, इस्कुसको मुन्टा, फर्सीको मुन्टा, सुकेको खुर्सानी डढाएर अनि यतातिर खुर्सानी, लप्सीको अचार पनि छ यसमा, अनि खान पर्यो। खाएँ है त। मिठो। थालै सर्यो यार, कस्तो रहेर ढेँडो झिक्नु भएको त थालै फुत्त सर्यो।
आज चाहिँ खाना खान घरमा आएको, बुढीले ढिँडो पकाएको रहेछ, कोदाको ढिँडो अनि गेडागुडीको तरकारी, राजमा, चट्ट पारेर कस्तो बनाएर चाहिँ चट्ट खानु पर्यो। खान्छु हस् है।
मेरो बुढाले पनि उता बसेर खाँदै हुनुहुन्छ क्या।
चट्ट खान्छ, कस्तो रहेछ रहेछ त उड्यो।
के उड्यो? क्यामेरामा थिचेन होला, भिडियोमा त देखाएर नथिचेर
ए
गर्नुभयो होला नि, एक सेकेन्डमा उड्यो।
हजुर
हो त्यसै थिच्नु
नमस्ते। आज चाहिँ घरमा आएको बुढीले खाना खान घरमा आऊ भनेर, अनि के पकाएको छ भनेर त मिठो मिठो कुरो बनाएको छ, आऊ न भन्यो। अनि त्यहाँबाट के रहेछ त भनेको त राजमा, कोदाको ढिँडो, अचार, के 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 बनाएको रहेछ। ल हस् त खान्छु है त।
हस्।
कस्तो मिठो पो बनेको रहेछ त।
आज चाहिँ मैले नुन अलिक कम बनाएको, सागमा तितो हुँदो रहेछ भनेर। मिठो। मिठो भएछ, मिठो।
क्या मिठो बनाएछ भाइ बुढीले आज त। आहा, सधैँ मिठो बनाउँछ भने।
के पनि मिठो भएको त है, मिठो पनि। सधैँ छोड्थेँ, आज त सबै खान्छु चाटी चुटी पारेर। कस्तो मिठो भयो।
मिठो
लप्सीको छ। बुढा तरकारी नपिछ।
पुग्यो, मिठो पुग्यो मलाई त, यति भए पुग्छ। आज त धेरै मिठो बनाइछौ त।
क्या मिठो। Bye bye.